9 जना प्रहरीहरूले नै मलाई झ्यानकुटी नै पारेर मलाई नचाहिने नसमात्न हुने अङ्गहरूमा पनि समातेर मलाई बेहोस बनाइएको थियो होइन। महिला प्रहरी र पुरुष प्रहरी एकैचोटि मलाई चारतिरबाट घेरा हालियो। घेरा हालिसकेपछि मेरो गल्ती के छ भनेर मैले भने, उहाँहरूले ममाथि कुटपिट होइन धेरै नै मैले चिन्छु कि अरू डिएसपी लगायत दुईजना प्रहरी हुनुहुन्छ, काले काले खालको एकजना हुनुहुन्छ, एकजना डिएसपी चाहिँ गोरे गोरे अलिअलि सेतो कपडा। मलाई सबै मैले याद गरिरहेको छु कि मलाई उहाँहरू दुईजनाले चाहिँ यस्तो गर्नुभयो कि होइन, म एउटा लेडिज हो नि त होइन, एउटा दिउँसै म एउटा ट्रिटमेन्ट गर्न हस्पिटलमा एउटा साथी भेट्न आउँदाखेरि दुई चारजना केटा प्रहरीहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ मलाई नछुन मिल्ने अङ्गमा पनि छोएर मलाई घाइते बनाइदिनु भएको थियो त्यहाँ होइन। त्यसपछि म बेहोस भएछु, मलाई केही पनि थाहा छैन। मलाई कति एउटा मेरो मोबाइल पनि खसिएको छ त्यहाँ, मेरो भेटेको छैन। मैले लगाएको यो सुरुवालको ज्याकेट पनि छ, त्यो ज्याकेट पनि मेरो हराएको छ होइन। उहाँहरूले दबाब दिँदै जानुहुन्छ भने हामी पनि एउटा नेपालको छोरी हो, एउटा गोर्खालीको छोरी हो, हामी पनि कुनै दिन खुकुरी बोकेर हामी पनि रोडमा निस्किन सक्छौँ।
बागमती नेटवर्क।
जुन एकजना रमिला कार्कीमाथि डिएसपी जुन सुरक्षार्थ खटिएका प्रहरी जुन उपरीक्षक, नाम त मलाई ठ्याक्कै थाहा भएन, उहाँले एकजना महिलाको खुट्टा यसरी तान्नु भएको छ कि जुन फोटोमा एकदमै भाइरल भएको अवस्था छ। हामी यो विषयमा कुराकानी गर्दैछौँ होइन। सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि तयार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
खासमा आज
तपाईँ ट्रमा सेन्टर के कामको लागि जानुभएको थियो?
आज हामी ट्रमा सेन्टर चाहिँ किन गएको थियौँ भने अस्तिदेखि हामीले शान्तिपूर्वक एउटा अभियन्ताहरूसँग चाहिँ लागेर हामी 2-4 दिनदेखि चाहिँ हामी देशको लागि उज्यालो चाहियो भनेर हिँडिरहेको थियौँ।
एउटा क्वेसन तिमीले गर अनि फेरि एउटा हराउनु।
त्यो बिचमा चाहिँ हिजो पनि उहाँहरूले चाहिँ एकदमै धेरै दमन गर्नुभएको थियो हामीलाई माइती घरमा। हिजो पनि म घाइते भएको थिएँ र आज चाहिँ हामी त्यो कुरालाई के हामी किन पछाडि हट्ने होइन, हामीले त राम्रो कुरामा हिँडेको थियौँ भनेर आज पनि हामी सबैजना भेला भएर हामी शान्तिपूर्वकै यो कुरालाई चाहिँ अगाडि बढाउँ न त भनेर आज हामी सबैजना मिलेर सहकार्य गरेर यो कुलमान सरको पक्षमा हामी बोल्दा र आवाज उठाउँदाखेरि चाहिँ हामी माथि चाहिँ आज धेरै ठुलो उहाँहरूले अत्याचार गर्नुभएको थियो।
रमिलाको कार्कीजी होइन नि।
केही समय पहिला हामीले एउटा भिडियोको फुटेज हेऱ्यौँ र त्यो भिडियोमा चाहिँ तपाईँलाई पुरुष प्रहरीले समातेको र एउटा अलिक फरक हिसाबले समातेको चाहिँ त्यो फुटेजमा मैले देखेको छु र त्यो सबुत पनि छ युट्युबमा कुनै साथीहरू।
हजुर हजुर, त्यो चाहिँ कस्तो भयो भने हाम्रो जुन हामीसँग गएको एउटा भाइलाई चाहिँ एउटा जुन प्रहरीले चाहिँ डिएसपी, उहाँ डिएसपी नै हुनुहुन्थ्यो, जुन अनाम नगरमा उहाँलाई खटाइएको थियो, डिएसपी र इन्सपेक्टर, उहाँहरूले चाहिँ उहाँ सबै हाम्रो जुन एउटा एकजुट एक ढिका भएर बसेकोलाई चाहिँ तितर बितर उहाँहरूले धेरै ठुलो जमातमा चारतिरबाट घेरेर तितर बितर पारिएर एउटा ओह्रालो जस्तोबाट हामीलाई लखाटिएर एउटा महिलालाई पनि एउटा रेस्पेक्ट नगरिकन पुरुषहरूलाई 10-20 जना एकजना प्रहरी, एकजना पुरुषमाथि 10-15 जना प्रहरी गएर एउटा गल्लीभित्र लुकेको होइन एउटा अभियन्तालाई पनि उहाँहरूले त्यहाँ गएर एउटा बन्दुकको, उहाँहरूको बन्दुकको नालाले टाउकोमा यस्तोसँग होइन उहाँको टाउको फुटालिएको छ कि उहाँहरूले लाठी पनि होइन एउटा बन्दुकको जुन फलामको बन्दुकले घोची घोची चाहिँ उहाँको टाउकोबाट चाहिँ यति रगत यति रगत बगिएको छ कि उहाँ त्यहाँ बेहोस हुनुभयो।
तपाईँले
बेहोस भएपछि उहाँ प्रहरीहरूले नै उहाँलाई लानुभयो। त्यसपछि हामी कहाँ हाम्रो साथीलाई कहाँ लगियो भनेर हामी जाँदाखेरि हामी ट्रमा सेन्टरमा लगिएको रहेछ उहाँलाई। हामी उहाँलाई भेट्न भनेर चाहिँ हामी गएको थियौँ। हामी कुनै आन्दोलन, कुनै एउटा होइन द्वन्द्व मचाउन हामी त्यहाँ गएको थिएनौँ। हामी एउटा साथीलाई एउटा सान्त्वना मिल्छ होइन सबैजना सँगै। हजुर
त्यहाँ तपाईँहरू त्यहाँभित्र बस्दा केही समयपछिसम्म 3 देखि 4 जना डिएसपी, त्यसै गरी प्रहरीका प्रशस्त भ्यानहरू आउनुपर्ने कारण के थियो?
ठिकै, हजुर पहिला हामी पुग्दाखेरि चाहिँ 2-3 जना प्रहरीहरू मात्रै हुनुहुन्थ्यो। हामी एक एकजना गरेर उहाँलाई कस्तो छ भनेर भेटेर निस्किँदै गर्दाखेरि हामी बाहिर बसेर हामी आफआफ्नो कुरा गरिरहेको थियौँ। हामी यो देशको कुरा पनि गरेको थिएनौँ। हामी आफ्नै कुरा गरेर भाइलाई यस्तो भयो अब कसरी होइन देश गर्ने भनेर हामी त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यता ढोकाबाट र यता ढोकाबाट चाहिँ 3-4वटा भ्यान आइयो। मैले त के सोचेँ भने कोही यहाँ इमर्जेन्सी केस, पुलिस केस परेर उहाँहरू आउनुभएको होला भने मैले त्यो सोचेको थिएँ। र म त्यहाँ यसरी बस्दा बस्दै उहाँहरूले हामीमाथि मात्रै नजर लगाउनु भइरहेको थियो।
तब मैले बुझेँ कि उहाँहरूले चाहिँ हामीलाई नै आक्रमण गर्न आउनु भएको रहेछ भन्ने कुरा। त्यसपछि म चुप्प लागेर यता बस्दै थिएँ र मसँग हाम्रो एउटा अभियन्ता आज देशको लागि होइन केही गर्छु भनेर एक्लै अगाडि बढिरहनु भएको हाम्रो हेमराज सरलाई चाहिँ उहाँले चाहिँ टार्गेट गर्नुभएको रहेछ, उहाँलाई तान्न घिसार्न। तर उहाँ हिजो घाइते हुनुभएको त धेरै कुटिएको थियो उहाँलाई। हिजो उहाँलाई मैले हस्पिटल पनि त्यही हस्पिटलबाट हामी राति डिस्चार्ज भएको थियौँ र उहाँलाई आज फलोअपको लागि चाहिँ बोलाइएको पनि थियो। उहाँ पनि
जस्तो कि तपाईँमाथि त अभद्र व्यवहार सरासर भएको देखियो होइन, तर हेमराज अनि पुण्य लगायतका अन्य अभियन्ताहरूलाई त्यहाँबाट कुन व्यवहार गरेर चाहिँ भ्यानमा हालियो त्यो तपाईँले देख्नुभयो नि त?
ठिकै छ हजुर। म त्यो मैले त्यसपछि जुन कि म उता आन्दोलन गर्दाखेरि चाहिँ गरिएको उहाँहरूको व्यवहार चाहिँ मैले देखेको थिएँ। र के भयो भने उता चाहिँ एकजनालाई रगत टाउको फुट्ने गरेर रगत निकालियो, पुण्य सरलाई चाहिँ लखाटी लखाटिकन ढाडमा उहाँको पनि चोट छ अरे, खुट्टामा चोट हजुर छ रहेछ।
एकदमै ढाडैभरि त्यो।
4-5 जना पुलिसले उहाँमाथि आइरहनु भएको थियो। हामी लेडिजहरू जाँदाखेरि हामीलाई जुन बन्दुकको उसले हामीलाई घचाडिन्थ्यो, हामी उहाँलाई बचाउन पनि हामी जान अगाडि बढ्दा बढ्दै पनि हामीलाई चाहिँ जान उहाँहरूले रोकिराख्नु भएको थियो कि कस्तो अन्याय, दिउँसै अब भनौँ न 3 बजेको भित्रमा होइन त्यस्तो गरिएको छ। अब हामी कसरी हेर्न सक्छौँ होइन। त्यसपछि हामी त्यो कुरा अब ट्रिटमेन्ट गर्नको लागि त उहाँहरू यहाँ आउनुभएको थियो, उहाँहरूलाई हामी सान्त्वना दिन्छौँ, आजको आन्दोलन यति नै भयो भनेर हामी सबै समाप्त गरेर उहाँहरूलाई भेट्न आउँदाखेरि जुन हाम्रो हिजो घाइते हुनुभएको उहाँसँग एउटा बहिनी हुनुहुन्थ्यो, हेमराज सर हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ मैले तपाईँहरू बस्नुहोस् होइन, हामी जान्छौँ, यहाँ चाहिँ तपाईँ आउनुभएको छ है, बिरामीलाई सान्त्वना मिल्छ भनेर मात्रै उहाँ त्यहाँ देखा पर्न आउनुभएको थियो। र डक्टरले चाहिँ हिजो उहाँलाई 15 दिनको लागि बस्नुपर्छ भन्नुभएको थियो। हामीले कोरोनाको उसले आफूलाई होइन रियाक्ट बढी झन् ऊ हुन्छ भनेर चाहिँ ठिक छ हामी घरमै रेस्ट गरेर ऊ गर्छौँ भनेपछि उहाँ चाहिँ उहाँको लागि र सबै अभियन्ताहरूको लागि आज सबैजना आउँदाखेरि चाहिँ कोही अभियन्ताहरू चाहिँ आइदिनु भएन र उहाँलाई चाहिँ सबैले चाहिँ आइदिनुहोस्, एकचोटि देखा मात्रै परिदिनुहोस्, तपाईँले नारा जुलुस केही गर्नु पर्दैन भन्दाखेरि उहाँ हाम्रो लागि मात्रै आइदिनु भएको थियो। उहाँले नारा जुलुस केही पनि गर्नुभएको थिएन। हिजो उहाँ घाइते हुनुभएको थियो, उहाँ आज सक्ने स्थिति थिएन। उहाँलाई हामीले एउटा भाइको स्कुटीमा राखेर एउटा सेक्युरिटी जस्तो गरेर उहाँ एउटा छ है भनेर हामीलाई एउटा आँट र हौसला बढ्छ होइन, त्यो भएर मात्रै हामी अगाडि बढेको थियौँ। उहाँले केही गर्नुभएको थिएन र हामी अस्पताल पनि त्यसरी नै गयौँ।
आज अस्पतालभित्र चाहिँ
उहाँलाई फलोअप पनि थियो, ल ठिक छ उहाँको फलोअप पनि गर्न जाउँ, बहिनीको पनि फलोअप थियो र त्यो भाइहरूलाई भेट्न जाउँ, सान्त्वना पनि मिल्छ भनेर हामी एक आपसमा हामी कुरा गरेर बाहिर बसिरहँदाखेरि हामीलाई एक्कासी 3-4वटा भ्यान आएर होइन उहाँहरूले चाहिँ यतिसम्म व्यवहार देखाउनु भयो।
अस्पतालभित्र पनि तपाईँहरूलाई घचेट्दै भ्यानमा हालियो कि पुण्यसहित हेमराजहरूलाई कि राम्रै व्यवहारले भ्यानमा राखियो?
हजुर नै पहिला सुरुमा हामी बसिरहेको थियौँ, हामी उनीहरूसँग हामी न्यु खोजिरहेकै थिएनौँ, हामी आफ्नो कुरामा थियौँ। उनीहरू एक्कासी हामीसँग किन हल्ला गर्नुहुन्छ के हो भनेर एक्कासी हामीसँग न्यु खोज्न बारम्बार आइराख्नु भयो होइन। हुँदाखेरि किन सर हामीले के गरेको छौँ र हामी यहाँ मान्छेलाई भेट्न आएको छौँ, हामी आन्दोलन जुलुस केही पनि गर्दैनौँ, तपाईँहरू ढुक्क हुनुहोस् होइन, तपाईँहरू किन हामीमाथि यसरी लागिराख्नु भएको छ निरन्तर होइन, हामीमा किन हामीलाई के गर्नुभएको छ, हामी मान्छे मारेर आएको होइन, केही गरेर आएको होइन भन्दाखेरि उहाँहरू हट्नु भएन। त्यसपछि मैले हेर्दै थिएँ, हेर्दै थिएँ, उहाँहरूले चाहिँ नि धेरै अरू साथीहरू पनि अगाडिको गेटबाट पनि बोलाउनु भयो, अगाडिको गेटबाट पनि प्रहरी, महिला प्रहरी सबैलाई बोलाइएको देख्यो। त्यसपछि यहाँ केही हुन लागेको छ है भन्ने कुरा चाहिँ मैले बुझिसकेको थिएँ। म बस्दै थिएँ, म अलि अलि यतापट्टि थिएँ, पानी खाएर बस्दै थिएँ। एकैचोटि हेमराज सर चाहिँ मोबाइलमा होइन आफ्नो उ गर्दै हुनुहुन्थ्यो। उहाँलाई एक्कासी नै जुन प्रहरीहरू डिएसपी हुनुहुँदो रहेछ उहाँ होइन, उहाँको नाम मलाई एक थाहा भएन, अघिसम्म चाहिँ मैले दिमागमा लिइ नै रहेको थिएँ, म उहाँलाई चिन्छु सायद होइन। उहाँले चाहिँ एक्कासी के मैले हेरिरहेको छु, एक्कासी 3-4 जना पुलिस दायाँ बायाँ राखेर उहाँले माइक पनि गर्दै हुनुहुन्थ्यो, माइक पनि उहाँसँग थियो होइन। त्यो गर्दाखेरि चाहिँ एकैचोटि हेमराजमाथि नै उहाँले चाहिँ झम्टिनु भयो। उसले नारा जुलुस केही पनि गरेको थिएन, ऊ आफ्नोमा उसलाई थाहा पनि थिएन कि पुलिस त्यहाँ आइरहेको छ भन्ने पनि थाहा थिएन, मैले देखिरहेको थिएँ होइन। उहाँलाई 4-5 जना पुलिसले एकैचोटि समात्दाखेरि मैले किन यस्तो गर्नुभएको, उहाँको के गल्ती छ, उहाँले नारा जुलुस के गर्नुभएको छ, मान्छेलाई केही टर्चर दिनुभएको छ, यहाँ केही छ, हामी हाम्रो साथीलाई भेट्न र उहाँको उपचारको लागि हामी यहाँ आएको छौँ, सर किन यस्तो गर्नुहुन्छ, मलाई गर्नुहोस् बरु होइन, उहाँ बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ, यस्तो नगर्नुहोस् होइन, हाम्रो उहाँ भनेको हाम्रो देशलाई चाहिने मान्छे हो, तपाईँहरू किन बुझ्नुहुन्न भनेर म प्रहरीसँग चाहिँ त्यस्तो गर्दाखेरि प्रहरी म माथि पनि आइलाग्नु भयो।
तपाईँमाथि भएको व्यवहार कसरी के के व्यवहार गर्यो त्यो अलिकति खुलस्त भएर भनिदिनुहोस् न हामीलाई।
त्यति मैले त्यति देशको लागि र सरको लागि मैले त्यति बोल्दाखेरि उहाँले मलाई फेरि म प्रति वाच गर्नुभयो होइन। त्यसपछि अनि म अगाडि गएर बोल्न गएँ, सर प्लिज हामीलाई शान्तसँग बस्नु दिनुहोस्, हाम्रो मान्छे ट्रिटमेन्ट भएपछि हामी लिएर घर जान्छौँ, हामी आन्दोलन कुनै पनि गर्दैनौँ भन्दाखेरि उहाँहरूले बुझ्नु भएन। नबुझ्नु भन्दाखेरि यो केटीलाई समात भनेर एकैचोटि मलाई डिएसपी सरले चाहिँ त्यो महिला प्रहरीहरूलाई भन्नुभयो। महिला प्रहरी र पुरुष प्रहरी एकैचोटि मलाई चारतिरबाट घेरा हालियो। घेरा हालिसकेपछि मेरो गल्ती के छ भनेर मैले भने। उहाँहरूले म माथि कुटपिट होइन धेरै नै मलाई आफ्नो अभद्र व्यवहार देखाउनु, महिला प्रहरीले
तपाईँलाई महिला प्रहरीले मात्रै अभद्र व्यवहार गरेनन्,
बिचमा हेरेर कुरा गरिदिनुहोस्,
पछि हजुर
पुरुष प्रहरीले पनि तपाईँमाथि अभद्र व्यवहार गरे।
बिचमा हेरेर कुरा गरिदिनुहोस्।
ठिकै छ, यस्तो भयो है। पहिला डिएसपीले चाहिँ आदेश दिनुभयो है, दुईटा महिला प्रहरी मात्रै अगाडि बढेको मैले देखिरहेको छु। उहाँहरूले मलाई वास्तवमा भने खास केही गर्नु भएन होइन, तर मैले चिन्छु कि अरू डिएसपी लगायत दुईजना प्रहरी हुनुहुन्छ, काले काले खालको एकजना हुनुहुन्छ, एकजना डिएसपी चाहिँ गोरे गोरे अलिअलि सेतो कपडा।
हजुर हजुर।
मलाई सबै मैले याद गरिरहेको छु कि मलाई उहाँहरू दुईजनाले चाहिँ यस्तो गर्नुभयो कि होइन, म एउटा लेडिज हो नि त होइन, एउटा दिउँसै म एउटा ट्रिटमेन्ट गर्न हस्पिटलमा एउटा साथी भेट्न आउँदाखेरि आज होइन दिउँसो 3-4 बजेको उमा 2-3 वटा बिहान आएर महिला प्रहरीले मलाई राम्रोसित भनेको भए म सायद राम्रोसित चढ्थेँ कि मेरो के गल्ती छ भनेर होइन, उहाँले मलाई बुझाउनु भएको भए म चढेर आएर सम्बन्धित ठाउँमा मैले भन्थेँ कि मेरो कुराहरू। त्यस्तो एउटा हुन्छ नि, अब उहाँहरूले त एउटा राणा शासनमा पनि यस्तो चाहिँ थिएन होला कि हाम्रो पहिला हाम्रो बाजे बराजुको पालोमा चाहिँ सुनेको थियो यस्तो हुन्थ्यो अरे यस्तो हुन्छ अरे भनेर मैले एकादेशको कुरा चाहिँ मैले सुनेको थिएन। तर आज मैले भोगेँ कि म माथि आज यस्तो भयो, राणा शासनको पनि होइन बहु नै भयो कि आज राणा शासनलाई पनि फेल खाँदेर आज केपी तन्त्रले चाहिँ त्यतिसम्म आज राणा त ल्याउन
तपाईँको
जस्तो तपाईँ बोलिरहँदाखेरि तपाईँको बोलीको आशय बुझ्दाखेरि तपाईँमाथि जुन व्यवहार भयो त्यो व्यवहार तपाईँले हामीमा शब्दमा बयान गरेर यसरी अन्तर्वार्तामा खुलेर भन्न सक्नु भएको छैन।
खोजेको।
के व्यवहार भयो भन्न सक्नुहुन्छ भने त्यो खुलस्त भयो तरिकाले भनिदिनुहोस् हामीलाई।
यस्तो म भन्न सक्छु, यो के भयो भने जुन मेन लिडर हुनुहुन्छ डिएसपी, उहाँले आदेश दिएपछि चाहिँ अरू प्रहरी 2-4 जना केटा प्रहरीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ मलाई नछुन मिल्ने अङ्गमा पनि छोएर मलाई घाइते बनाइदिनु भएको थियो त्यहाँ होइन। त्यसपछि म बेहोस भएछु, मलाई केही पनि थाहा छैन, मलाई भ्यानमा हाल्न लागेको हो कि मलाई अब हस्पिटलभित्र लागेको हो कि होइन। मेरो एउटा औँठी पनि झरेको छ, मेरो यो औँला पनि मेरो निलो छ होइन, मेरो ऊ भएको छ, तर मेरो कति एउटा मेरो मोबाइल पनि खसिएको छ त्यहाँ, मेरो भेटेको छैन।
हजुर।
मैले लगाएको यो सुरुवालको ज्याकेट पनि छ, त्यो ज्याकेट पनि मेरो हराएको छ होइन। त्यस
फोटोमा त तपाईँको त दुईटा खुट्टा अलग अलग तर्फ बेसी तानिएको थियो नि,
मलाई 8-9 जना प्रहरीहरूले नै मलाई झ्यानकुटी नै पारेर मलाई नचाहिने नसमात्न हुने अङ्गहरूमा पनि समातेर मलाई बेहोस बनाइएको थियो होइन। यो चाहिँ यतिसम्म गरिएको छ नि आज होइन, प्रहरीले चाहिँ होइन यो कहिले पनि होइन नगर्ने व्यवहार गरिएको छ कि। योमा म के भन्छु भने अब हामी नेपाली नारीहरूको लागि चाहिँ नेपाल चाहिँ सुरक्षित छैन रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु होइन। एउटा देशमा उज्यालो चाहियो होइन, देशको लागि सबैजनाले बच्चाहरूले पढ्न पाउँछन् होइन, कल कारखाना चलाउनेले काम गरेर खान पाउँछन्। यो एउटा आवाज उठाउँदाखेरि आज हामीलाई यतिसम्म गर्छ भने भोलि यिनीहरूलाई हामी देश निकाला गर्छौँ भन्दाखेरि अब यिनीहरूले हामीलाई बाँकी छोड्छन् त।
जस्तो यति बेला यो अन्तर्वार्ता गरिरहँदाखेरि रातिको 9 बजिसकेको छ र यति बेला हामीहरू प्रहरी चौकी अगाडि छौँ, दरबार मार्ग, र जो पक्राउ परेका अभियन्ताहरू छन् ती अभियन्ताहरू बिरामी अवस्थामा प्रहरी चौकीभित्र हिरासतभित्र राखिएको छ।
हजुर हजुर, म ठिकै छु, म अघि भर्खर डिस्चार्ज भएर निक्लिएँ होइन। हजुर, उहाँहरू
के बुझ्नुभयो, उहाँहरूलाई कहिले छाड्ने रे, आज छाड्ने अवस्था छ कि छैन रे, के के बुझ्नुभयो तपाईँले?
अब भन्दाखेरि त अब आज छाडिन्छ जस्तो पनि छ भन्नुहुन्छ होइन, भोलि पनि भन्नुहुन्छ, तर उहाँहरूको हामीलाई केही विश्वास छैन। उहाँहरूको मन र उहाँहरूको दिमाग कतिखेर के चल्छ उहाँहरू त्यही गरिरहनु भएको छ, उहाँहरूको ग्यारेन्टी हामीले लिनै सकिरहेको छैनौँ।
जस्तो कि तपाईँ एउटा कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्ने मागसहित तपाईँहरू विरोध गरिराख्नु भएको छ।
हजुर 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 हजुर,
त्यसमा दुई तिनवटा प्लस कुराहरू पनि छ कि तपाईँको हत्या हिंसादेखि लिएर अन्य कुराहरू पनि जोड्नु भएको छ।
एकदम सबै कुरा नराम्रो कुरा जति हामीलाई चाहिएन, नराम्रो कुरा जति हामीलाई देशमा चाहिएन।
तर सुन्नु न,
हामी त राम्रोको पक्षमा बोल्दै आएको हो कि हामी नराम्रो कुराहरू जति सबै हटाएर अब राम्रो कुरा जति लिएर अगाडि बढौँ भनेर आज हामी सबैजना जोस जाँगरका साथ किन अगाडि बढिरहेको छौँ आफ्नो ज्यानै फ्यालेर? किनकि हामी नयाँ नेपाल र नयाँ सोच भएको मान्छे चाहियो र अब हामी चाहिँ पछाडि कहिले पनि हामी हट्दैनौँ कि बरु हामीलाई मारोस् होइन, तर
तपाईँहरू 7-7 जनाले यो विरोध गरेर के सम्भव हुने हो त?
6-7 जना मात्रै होइन, अब कोही बिरामी हुनुहुन्छ अरे अभियन्ताहरू, कोही के हुनुहुन्छ, तर उहाँहरूले हामीलाई ब्याक सपोर्ट मात्रै दिनुभए पनि हामी बढ्छौँ अगाडि, हामी किन डराउने?
तपाईँको 2-3 दिनदेखिको आन्दोलनमा हामीले चाहिँ प्रत्यक्ष निहालेका छौँ, हेरेका छौँ होइन।
हजुर हजुर
तपाईँको 4-5 जना सामाजिक अभियन्ता बाहेक अन्य व्यक्तिहरूले साथ सहयोग नगरेको चाहिँ हामीले महसुस गऱ्यौँ।
हजुर।
अब यसलाई कसरी लिनु भएको छ?
मैले यसलाई कसरी लिएको छु भने उहाँहरू अब एकचोटि अब अलिकति नाम कमाउनु भयो, त्यति बेला रात दिन नभनिकन अब एकदमै भनौँ न आफ्नो जिल्ला छोडेर अरू जिल्लामा गएर पनि हाइलाइट बन्नुभयो सबैजना होइन। त्यति बेला सबैले साथ सपोर्ट दिएकै थियो होइन। तर आज हामी माइती घरमा सबैजना होइन लाइभबाट दिँदाखेरि यति बजे भेला हौँ, यसरी जाउँ, यसरी गरौँ भन्दा पनि उहाँहरू आउनुहुन्न भनी होइन, के भन्ने। अब जो अभियन्ता आज हामीसँग अगाडि बढेर देशको लागि केही गर्नुपर्छ है भनेर बढिरहनु भएको छ, त्यसको लागि त हामी जानु पर्यो नि त। अरू अभियन्ताहरू आए आओस् नआए नआओस्, देश हाम्रो पनि हो, अभियन्ताहरूको मात्रै होइन, हो कि होइन? हाम्रो देश हाम्रो पनि हो, अभियन्ताहरूको मात्रै होइन भन्ने पक्षमा म चाहिँ आज आएर म बोलिरहेको छु होइन। म देशको लागि, मेरो लागि बोलेको छैन, मैले मेरो लागि बोलेको छैन। म यो हुन्छु, म यो अभियन्ताको हो, त्यो अभियन्ताको हो, त्यो होइन। यो देश हामी सबैको हो, हामी सबै लागि पर्नुपर्छ है भनेर आज
जस्तो कि हिजोका दिनमा प्रहरी प्रशासनले चाहिँ कसैलाई लाठीचार्ज गर्नु पर्यो भने या कसैलाई पक्राउ गर्नु पर्यो भने कसैको आदेश आउनुपर्छ, माथिको आदेश आउनुपर्छ भनेर कुरेर बस्नुहुन्थ्यो। तर आज तपाईँहरूमाथि भाटा बर्साउँदा, तपाईँहरूमाथि लाठीचार्ज गर्दा या बन्दुकका नालले तपाईँहरूको टाउको फोड्दासम्म कसले आदेश दियो होला, के भन्नुहुन्छ यो विषयमा?
यो आदेश माथि सरकारबाटै भएको छ होइन। अब हामी त सरकारको जहिले पनि नराम्रो कुराको विरोध गर्दै आएको हौँ, अब पनि गर्छौँ हामी, कहिले पनि हामी बन्द बस्दैनौँ। हामी राम्रो गर्नुहुन्छ भने हामी राम्रै बोल्छौँ र हामीलाई जति नै हामीलाई यसरी नै उहाँहरूले दबाब दिँदै जानुहुन्छ भने हामी पनि एउटा नेपालको छोरी हो, एउटा गोर्खालीको छोरी हो, हामी पनि कुनै दिन खुकुरी बोकेर हामी पनि रोडमा निस्किन सक्छौँ। उहाँहरूले त्यो कुरा चाहिँ बुझिराख्नुपर्छ कि उहाँहरूले आज मैले दबाब दिएँ होइन, भोलि दबाब दिन्छु भनेर उहाँहरूले नसोच्नु। हामी पनि के गर्छौँ, म एकजना नारी, अरू कोही एकजना नारी मरेर होइन देशमा केही हुन्छ भने हामी जहिले पनि आवाज उठाउँछौँ र उठाउने नै छौँ।
अब अन्तिममा के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब हजुर, अब म के भन्छु भने मेरो जति पनि मसँग सहकार्य गरेर आज आन्दोलनमा चाहिँ नि आउनु भएको साथीहरू होइन, कोही घाइते हुनुहुन्छ, कोही एकदम होइन अब आफ्नो घराइसी ऊ हुनुहुन्छ, यति बेलासम्म उहाँहरूलाई चाहिँ चौकीभित्र लगिएको छ बिना कारण। हस्पिटलमा एउटा भेट्न जाँदाखेरि होइन उहाँहरूलाई यति बेला छोड्छ भन्ने पनि छैन, केही एउटा हामीलाई जानकारी छैन र उहाँहरूलाई चाहिँ आज उहाँहरूलाई ननिकालेसम्म चाहिँ हामी जानेवाला छैनौँ होइन। त्यसकारण यही नै म मेरो अन्तिम भनाइ चाहिँ मेरो यही हुन्छ, उहाँहरूलाई जति सक्दो छिटो निकालिदिनु भयो भने एकदम राम्रो हुन्छ। नभए हामी मर्न र उ गर्न केही कुरामा चाहिँ अब हामी डराउँदैनौँ, हामी अगाडि नै बढ्छौँ। एकजना हामी मरेर दुईजना मरेर देश राम्रो हुन्छ र हामीभन्दा पछाडिको पिँढी।
बागमती नेटवर्क नहेरे पछि परिन्छ। सत्य, तथ्य र सूचनाको लागि हामीसँगै रहनुहोला।